सम्मानजनक ढङ्गले अभिभावक भएर बस्छु भन्ने एउटा मन दिमागमा किन आउँदैन? प्रश्न यो हो नि त। पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छे होइन, अब राष्ट्रले दिनु बाँकी के छ अथवा राष्ट्रबाट आफूले लिनु बाँकी के छ? ओली भएको पनि चारचोटि प्राइम मिनिस्टर भइसक्नु भयो, फेरि एमालेको अध्यक्ष खाइरहनु भएको छ, फेरि त्यो आवश्यक थियो र त्यो कुराहरू एमाले जनहरूले यो किन सोच्दैन? नयाँ इनर्जी सहितको एउटा इमर्जिङ एउटा व्यक्तित्वले ल्याउन माथि 46 साल पछाडि सत्तामा आउनेहरूले एटलिस्ट थोरै भए पनि सुशासन अब होइन, अब शान्ति राम्रो कामहरू गरिदिएको भए यो अवस्था हामीले भोग्नु पर्दैन थियो नि। भनेपछि अहिलेको नयाँ शक्ति, वैकल्पिक शक्ति भन्नेहरू जन्मिनु पर्ने आवश्यक थिएन। हामीले आएर चाहिँ टेलिभिजन अथवा कतै कराइरहनु पर्ने आवश्यक थियो र अवस्था त्यो हो नि त। यो 35 वर्षदेखि शासन अब गर्ने अब जति पनि अब सत्ताधारीहरू हुनुहुन्छ उहाँहरूले अब जिम्मेवारी लिनुपर्छ। त्यो त हामीले गल्ती गऱ्यौँ भन्नु आत्मसमीक्षा गरेर आउनु पर्यो।
दर्शकवृन्द नमस्कार। भक्सपप नेपालको यो निर्वाचन विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। यो कार्यक्रममा हामी फागुन 21 को निर्वाचनसँग सम्बन्धित रहेर विविध सामग्रीहरू, यसका बहुआयामी पक्षका बारेमा चाहिँ यसका सरोकारवाला निकाय, विश्लेषक, विज्ञहरूलाई पनि कार्यक्रममा आमन्त्रण गरेर हामीले नियमित रूपमा संवाद गरिरहेका छौँ। र आजको श्रृङ्खलामा पनि हामीले एकजना त्यस्तै विशिष्ट व्यक्तित्व जो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, उहाँ कानुनका उहाँ प्राध्यापक पनि हुनुहुन्छ, अधिवक्ता प्राध्यापक डाक्टर ज्ञान बस्नेत अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। ज्ञान सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
अब निर्वाचनको मिति नजिकै छ होइन, निर्वाचनको मिति नजिकै गर्दाखेरि मुलुक अहिले अब निर्वाचनमय भएको जस्तो चाहिँ देखिन्छ। तपाईँ एउटा कानुनको प्राध्यापक पनि हिसाबले अहिले मुलुक चाहिँ के निर्वाचनमै होमिएको जस्तो देखिन्छ कि अझै तपाईँलाई केही संशय अझ पनि बाँकी छ जस्तो लाग्छ?
त्यस्तो कुनै शङ्का छैन।
छैन।
छैन। अब निर्वाचनमा मुलुक चाहिँ अब होमिसक्यो, निर्वाचनमय पनि भइसक्यो। अब सबै कार्यविधिगत रूपमा अब सबै साइकोलोजिकली, फिजिकल्ली, मेन्टल्ली राष्ट्र चाहिँ अब निर्वाचनमा चाहिँ होमिसक्यो र तम तयारी पुरा भएर अब सबै संयन्त्र पुरा भइसकेको अवस्था छ होइन। दलहरू सबै अब खुसी साथ चाहिँ आफ्नो चाहिँ नोमिनेसन गरेर सबै कुरा गरेर प्रचार प्रसारमा पनि हिँडिसकेको अवस्था। अब दलहरू अहिले अब त्यो घोषणापत्र लेख्ने काममा व्यस्त भएको सुनिएको छ। सँगसँगै अब जनताको घर दैलोमा पुगिसकेको, उम्मेदवारहरू घर घरमा पुगिसक्यो, आफ्नो क्षेत्रमा पुगेर आफ्नो चाहिँ सचिवालय अथवा अफिस खडा गरेर कामहरू सुरु गरिसकेको अवस्था छ। त्यसो हुँदाखेरि अब यो निर्वाचन हुन्छ हुँदैन भन्ने चाहिँ जुन एउटा आशंकाहरू भएको छ, अब त्यतापट्टि चाहिँ हामीले लाग्नु हुँदैन, त्यो शङ्का मात्रै हो। निर्वाचन हुन्छ, हुनुपर्छ र निकास पनि यही हो र राष्ट्र अगाडि बढिसक्यो, अब राष्ट्र पछाडि हट्नु पनि हुँदैन। कुनै पनि कुराले निर्वाचन अवरुद्ध हुनु हुँदैन, त्यसले राष्ट्रलाई घाटा हुन्छ। किनकि राष्ट्रको ठुलो इनर्जी चाहिँ हाम्रो चाहिँ संयन्त्र, इनर्जी सारा कुराहरू त्यसमा चाहिँ खर्च भइसकेको अवस्था छ।
यसमा जस्तो कतिपयले चाहिँ अझै पनि अब यो बेला बेलामा चाहिँ अब मूलत यस्ता विषयहरू अहिले पनि उठिरहेको जस्तो देखिन्छ, कतै निर्वाचन बिचमा रोकिन्छ कि अथवा यो सर्छ कि भन्ने जस्ता कुराहरू पनि यो छिटपुट रूपमा आइरहेको जस्तो चाहिँ देखिन्छ। तपाईँले जस्तो निर्वाचन यदि नहुनु पर्ने कारण त्यस्तो केही देख्नुहुन्छ तपाईँले?
नहुनुपर्ने कुनै कारण छैन, किनकि अब सर्ने भए अहिले सर्ने होइन, 2-4 महिना अगाडि नै होइन। मैले पहिला पनि भनेको थिएँ कि बरु सार्ने भए वैशाख जेठतिर सारौँ, एउटा त्यो मौसमको कारण पनि र बरु अलिकति समय पुगेन, दलहरूले अलिकति समय पुगेन, मुख देखाउने गाह्रो भयो, जनतामा जानु गाह्रो भयो, अवस्था यस्तो छ, अनपपुलर भयौँ।
त्यो चाहिँ मौसमको कारणले
अब यस्तो यस्तो एउटा कारण त विभिन्न छन् नि त उनीहरूको लागि त होइन। अब त्यस्तो किसिमको कुनै
त्यो चाहिँ दलहरू भनेको सबै दलहरूको कुरा गरिरहनु भएको छ कि तपाईँ पुराना दलहरू?
दलहरू भन्नाले हाम्रो चाहिँ यसो पुराना पुराना दलहरूलाई अलिकति अप्ठ्यारो जस्तो उहाँलाई महसुस, अब उहाँहरूलाई केही महसुस पहिला थियो, अहिले उहाँहरूले त्यो पचाइसकेको अवस्था छ, समस्या भएन होइन। योभन्दा अलिकति अगाडिको कुरा भनेपछि यो चाहिँ अब कार्तिक मङ्सिरतिर एक किसिमको त्यो एउटा सहमतिमा बरु सर्वपक्षीय सरकार बनाऊँ, सर्वपक्षीय सरकार बनाएर एउटा अगाडि बढौँ, वैशाख जेठतिर राजनीतिक सहमतिमा निर्वाचन सार्न सकिन्छ। अब संविधानले त्यो मान्छ मान्दैन, अर्को कुरा पनि थियो फेरि हुनु चाहिँ होइन। तर फेरि अहिले आएर अब चुनाव आउनुलाई कति एक महिना बाँकी छ, अराउन्ड 32 डेज अराउन्ड बाँकी छ।
ओहो हो।
भनिसकेपछि फेरि अहिले आएर अब त्यो निर्वाचन सार्नुको अर्थ अथवा चाहिँ हुँदैन भन्नुको कुनै अर्थ छैन र निर्वाचन सर्नुपर्ने कुनै कारणहरू छैन। कि चाहिँ ठुलै राजनीतिक अब राजनीतिमा हरेक कुरा सम्भावना
त्यसमा कानुनी हिसाबले चाहिँ कुनै त्यस्तो अडचन आउन सक्ने सम्भावना, त्यो सङ्केत तपाईँले देखिरहनु भएको छ?
त्यस्तो आउँदैन, त्यो छैन, त्यो छैन।
यो जस्तो विगतमा सरकारको नेतृत्व गरिरहेको एउटा घटक भनौँ न, नेपाली कङ्ग्रेसका केही सांसदहरू, पूर्व सांसदहरू अदालतमा गएर चाहिँ ढुकेर बसिरहेको जस्तो पनि देखिन्छ, एउटा ढोक्सा छापिरहेको जस्तो चाहिँ देखिन्छ होइन।
उहाँहरूको त्यो झिनो आशा हो कि अथवा त्यो पनि सम्भावना हो, प्रबल हो? कानुनी हिसाबले चाहिँ तपाईँ के देख्नुहुन्छ?
अब त्यो अब कानुनी रूपमा त अब दुवै हुन सक्ने भयो। यो त अदालतको विचाराधीन, अदालतमा विचाराधीन अब रहेको विषयवस्तु भएको हुनाले अब सम्भावना त अब उत्तिकै हुने भयो। अब अदालतले कसरी हेर्छ यो कुरालाई, न्यायपालिकाले भन्ने प्रश्न हो।
त्यो पनि यो निर्वाचन पूर्व सम्भव हो कि होइन भन्ने मेरो चाहिँ के छ।
होइन,
अब यो 32 दिनको अराउन्डमा तपाईँ र म चाहिँ करिब करिब 30-32 दिनको बिचमा, अब यो मितिको बिचमा चाहिँ कुराकानी गर्दै गर्दाखेरि अदालतमा यो प्रोसेसमै गयो भने कति दिनसम्म लाग्न सक्छ खास
अब त्यो प्रोसेसमा त अब यो अदालतको आफ्नै खालको प्रक्रिया हुन्छ, सारा कुराहरू हुन्छ। अब सामान्य तारिक तोकिएको अवस्था छ अहिले, सामान्य तारिक तोकिएको अवस्था छ त्यो संसद विघटनको विरुद्धको रिटमा भनेपछि अब तारिक अब तोकिन्छ, अब 20 गते सामान्य तारिक छ।
को विषय? पेशी तोकिने सम्भावना?
अब पेशी तोक्ने, अब 20 गते के गर्छ भन्ने कुराहरू छ होइन। अब पेशी तोके पनि फेरि त्यसमा चाहिँ अब यो सारा कुराहरू छन्, अरू अरू कागजहरू झिकाउनु पर्ने हुन्छ, अरू कुराहरू हुन्छ, सबै पक्षले चाहिँ बुझ्नुपर्ने कुराहरू हुन्छ होइन। अब त्यो हिसाब किताबले अब आफ्नै आफ्नै तौरमा चल्छ न्यायपालिका चाहिँ, आफ्नै प्रक्रिया छन्, आफ्नै कानुन छन् होइन। अब चाँडोभन्दा चाँडो पेशी तोक्नुपर्छ भनेर कसैले दबाब दिने कुरा पनि हुँदैन, त्यस्तो पनि देखियो नि त होइन।
त्यो त अब एउटा अहिले खास गरी अब पुराना राजनीतिक दल भनौँ नेपाली कङ्ग्रेसको पनि र यही अगाडि 2 दिन अगाडि मात्रै पनि अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो छिट्टै निर्णय चाहिँ हुनु जरुरी छ, निर्वाचन पूर्व नै हुनु जरुरी छ। अब उहाँको हुन त इङ्गित त अब यो पुनर्स्थापनाको भन्दा पनि निर्णय चाहिँ छिटो हुनुपर्छ भन्ने खालको उहाँले त्यो खालको आशय अभिव्यक्ति स्टेटमेन्ट दिएको जस्तो पनि देखिन्छ। त्यस्तो स्टेटमेन्टले कुनै अर्थ राख्छ कि राख्दैन?
अब त्यो पनि एक किसिमको एउटा टुङ्गोमा पुगोस् अब भन्ने चाहिँ अब कुरा पनि होला। र उहाँहरू त रिटदारी नै पर्नु पनि होइन, उहाँहरू त अब यो संसद विघटनको विरुद्धमै हुनुहुन्छ नि, नेपाली कङ्ग्रेसको एउटा खेमा र अब ओलीबाहरू समेत अब जानुभएको हो होइन।
अह
अब त्यसको अर्थ उहाँहरूले त बोल्ने नै अब हुनुभयो, त्यो त स्वाभाविक पनि होला। तै भए पनि अब अहिलेसम्म किन लिङ्गरिङ गरियो त यस्तो महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा होइन? चाँडोभन्दा चाँडो निर्वाचन अगाडि नै एउटा टुङ्गोमा पुर्याइदिए, यस र नोमा टुङ्गोमा पुर्याइदिए पनि हुन्थ्यो। त्यसले चाहिँ अब न्यायपालिकाको डिग्निटी पनि बच्ने सारा कुराहरू होइन। अब त्यो एउटा चाहिँ हो पक्कै पनि होइन। तर न्यायालयको आफ्नै खालको अब प्रक्रिया हुन्छ, आफ्नै विधि छ, आफ्नै अब व्यवस्थाहरू छ र त्यसमा अब बाहिरी तत्त्वहरूले अब त्यसमा प्रेसर गरेर हुने कुरा पनि भएन र हामी अथवा मुद्दाको पक्षको अब चाहनाले पनि त्यसमा चाहिँ अब काम गर्दैन, किनकि न्यायपालिका त स्वतन्त्र छ नि त। अब होइन, श्रीमानहरू अब निर्णय गर्ने अब न्यायकर्ताहरू स्वतन्त्र हुनुहुन्छ, अब न्यायपालिका आफैमा स्वतन्त्र एउटा निकाय भएको हुनाले आफ्नै तवरले काम गर्नु दिनुपर्छ भन्ने मूल्य र मान्यता छ होइन। त्यसो हुँदाखेरि अब आएर अब मेरो छ
त्यो मान्यता चाहिँ छ, तर नेपालको न्यायपालिकाहरू त्यो स्वतन्त्र ढङ्गले काम गर्न उनीहरू कति चाहिँ त्यो स्वायत्त ढङ्गले काम गर्न सक्षम छन् अथवा गइरहेका छन् भन्ने।
अब त्यो त अब त्यो त हामीले देखेकै छ नि, एकदम गाह्रो छ नेपालको परिप्रेक्ष्यमा होइन। कुनै पनि राजनीतिक संयन्त्र, देश चलाउने संयन्त्र स्वतन्त्र छैनन् होइन, आफ्नो तरिकाले काम गर्न सक्दैन। राजनीतिक भागबण्डाले ग्रस्त अब बनाइयो छ, त्यो किसिमको अवस्था छ। अब कुनै पनि अब समूहको अब स्वार्थबाट चाहिँ अब भनौँ न अब कोही पनि मुक्त छैन भनौँ होइन। जुन हुनुपर्ने थियो त्यो त छैन। न्यायपालिका पनि त्यही राजनीतिक भागबण्डाले ग्रस्त छ, तलदेखि माथिसम्म सारा नियुक्तिकै कुराहरू हेरौँ न होइन। अब कतिपय चाहिँ अब फैसलाहरू हेरौँ, कति विवादित छन्, अब यस्ता यस्ता कुराहरू छन् नि।
यो पृष्ठभूमि चाहिँ तपाईँलाई चाहिँ के लाग्छ कि जस्तो यो अहिले तत्काल सिर्जित भएका केही वर्ष यताका परिस्थिति हुन् कि अथवा यसको पृष्ठभूमि चाहिँ लामो छ यो 30-35 वर्ष?
होइन, यो त लामो लामो यो अहिलेको होइन, यो त दशकौँ भयो नि होइन। अब 46 साल पछाडि नै अब यो किसिमको अब परिपाटीहरू विकास गरियो, आफ्नै मान्छे लानुपर्ने माथि, आफ्नै मान्छे नियुक्ति गर्नुपर्ने सारा कुराहरू होइन। त्यो त स्पष्टै छ नि त्यो कुराहरू। यो लामो समयको अन्तरालमा बनेको अहिलेको परिवेश त हो नि। भदौ 23 र 24 गतेको घटना भनेको अथवा चाहिँ त्यो जति पनि घटनाहरू घटे, अब त्यो घटना तत्कालीन घटेको घटना त होइन नि त होइन। त्यसको बेस त लामो समयसम्म चाहिँ अब त्यसरी बनेर आएको कुरा हो नि त। राजनीतिक दलहरू अहिले अब एमाले, कङ्ग्रेस, माओवादी केन्द्र, उनीहरू त जिम्मेवारी हो नि त यो त। उहाँहरूले राम्रोसँगले काम गरिदिएको भए त्यो 46 साल पछाडि सत्तामा आउनेहरूले एटलिस्ट थोरै भए पनि सुशासन अब होइन, अब शान्ति राम्रो कामहरू गरिदिएको भए यो अवस्था हामीले भोग्नु पर्दैन थियो नि। भनेपछि अहिलेको नयाँ शक्ति, वैकल्पिक शक्ति भन्नेहरू जन्मिनु पर्ने आवश्यक थिएन। हामीले आएर चाहिँ टेलिभिजन अथवा कतै कराइरहनु पर्ने आवश्यक थियो र अवस्था त्यो हो नि त। यसको गल्ती भनेको त अहिलेको ओलीबादेखि लिएर अब देउबाहरूदेखि लिएर अब योभन्दा यो 35 वर्षदेखि शासन अब गर्ने अब जति पनि अब सत्ताधारीहरू हुनुहुन्छ उहाँहरूले अब जिम्मेवारी लिनुपर्छ। त्यो त हामीले गल्ती गऱ्यौँ भन्नु आत्मसमीक्षा गरेर आउनु पर्यो होइन। जिम्मेवारी त त्यो उहाँहरूको समीक्षा छैन, त्यो उहाँहरूले कति पनि चेत्नु भएन, त्यो छैन।
त्यो समीक्षा भएको देख्नुहुन्छ त तपाईँले? यो जसो तपाईँले अघि नाम लिनुभयो नि तीनवटा नेतृत्वको कुरा, तिनैवटा नेतृत्वको उस्तै खालको मनोवृत्ति हो कि अथवा उहाँहरूमा केही मात्रात्मक हिसाबले केही परिवर्तन भएको देखिन्छ?
हजुर, मात्रात्मक हिसाबले केही पनि परिवर्तन आएन।
अब त्यो देखिन्छ। अब प्रचण्डजी पनि अलिकति अब यो उहाँले केही अब आत्मसमीक्षा गरे जस्तो अब गर्नुभयो होइन। अब तात्विक रूपमा केही पनि भएन, आफ्नै पार्टी विघटन गरेर अब कता पुग्नुभयो होइन, नयाँ पार्टी बनाउनु भयो, कता उहाँ कुदिरहनु भएको छ होइन।
नयाँ पार्टी बनाउनु भयो,
अब प्रचण्ड पथ कता फाल्नुभयो, हिजो सशस्त्र जनयुद्ध भन्नुहुन्थ्यो त्यो कताको 17,000 मान्छे होइन, त्यही त 17,000 मान्छे मारियो मराइयो, अब त्यो के हो, त्यो कता के हो, त्यो युद्धको त्यो औचित्य थियो कि थिएन भन्ने प्रश्न झन् यसले बढाएको छ नि त त्यो कुराहरू होइन।
अब अहिले त माओवाद नै छैन नि।
यो हिसाबले अब देउबा अहिले अब विभिन्न कारणले गर्दाखेरि साइड लाग्ने अवस्था छ, उहाँको इच्छाले त होइन नि त्यो त होइन। देउबा अहिले जुन साइड लाग्ने अवस्था आयो, अब यो भनेको त उहाँको इच्छा त होइन।
देउवालाई चाहिँ साइड लाग्ने मनस्थिति भएन भने साइड लगाइयो भनेर चाहिँ बुझ्न सक्यो।
त्यही त बाध्यात्मक थियो नि त्यो त, साइड लगाइयो किनकि उहाँले आफूले मान्नु भएन होइन। सम्मानजनक ढङ्गले आफू चाहिँ अब अभिभावक भएर बस्छु भन्ने एउटा मन दिमागमा किन आउँदैन, प्रश्न यो हो नि त। पाँच-पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छे होइन, अब राष्ट्रले दिनु बाँकी के छ अथवा राष्ट्रबाट आफूले लिनु बाँकी के छ? सारा लिइसक्नुभयो, दिने कुरा दिइसक्नुभयो, उहाँको क्षमता त परीक्षण भइसक्यो त। सांसद कतिचोटि हुनुभयो, 51 सालमै उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो भनिसकेपछि निरन्तर हामीले भोग्दै आएको व्यक्तित्व हुनुहुन्छ। ओली बाको पनि चौथोचोटि अब चारचोटि प्राइम मिनिस्टर भइसक्नुभयो, फेरि एमालेको अध्यक्ष खाइरहनु भएको छ, फेरि त्यो आवश्यक थियो र त्यो कुराहरू। एमाले जनहरूले यो किन सोच्दैन, नयाँ इनर्जी सहितको एउटा इमर्जिङ एउटा व्यक्तित्वले ल्याउन माथि भनेर किन सोच आउँदैन?
कङ्ग्रेसमा त एक खालको रूपान्तरण भयो नि, अब त्यसलाई मुल्छ कि मुल्दैन भए पनि त्यो एउटा त्यसलाई सकारात्मक मान्न सकिन्छ।
होइन, यो त जबरजस्त होइन, जो जबरजस्त यो चाहिँ अब यो राम्रो, यो त एकदम सकारात्मक हो, राम्रो भएको छ। किनकि अब गगन विश्वहरूले जुन यो 3-4 वर्ष अगाडि आँट गर्नुपर्ने कुरा अब होइन, अब अहिले बल्ल उहाँहरू नेता जस्तो देख्नु भएको छ, बल्ल बल्ल अलिअलि नेता जस्तो नेताको सुर आएको छ अहिले। अब यो त राम्रो आँट गर्नुभयो, विशेष महाधिवेशन बोलाउनु भयो, अहिले निर्वाचनमा पनि अब उठाउँदाखेरि 127 जना जति नयाँ अनुहार उठाइदिनु भयो, 12-15 जना।
यसले तात्विक रूपमा चाहिँ नेपाली कङ्ग्रेसलाई फागुन 21 को निर्वाचनको बेला यसले चाहिँ तात्विक उसलाई प्रभाव पर्न सक्छ, असर पर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ अहिले?
यसले पक्कै पनि पर्छ नि, किनकि अब त्यो पुरानै ढर्रामा गएको भएदेखि उहाँहरूको राजनीति नै सकिने सम्भावना थियो। उहाँहरू अब विश्व प्रकाश र चाहिँ गगनहरूको राजनीति नै धरापमा थियो, सकिन्थ्यो उहाँहरू, त्यही अनुहार बोकेर जानुपर्ने सारा कुराहरू छन् होइन। त्यही गोजीका पकेटका मान्छेहरू चाहिँ अब मैदानमा चाहिँ पठाइन्थ्यो। भनेपछि एटलिस्ट अब केही नयाँ उहाँहरूले बोल्ने ठाउँ राख्नु भएको छ, अहिले गएर एटलिस्ट भाषण त गर्नु पाइयो, सबैभन्दा नयाँ दल हाम्रै हो भनेर त गगनजीले बोलिरहनु भएको छ त। किनकि विशेष महाधिवेशन पछाडि सबैभन्दा नयाँ दल नेपालको नेपाली कङ्ग्रेस हो भनेर भन्ने एउटा त्यो एउटा प्लेटफर्म त बनाउनु भएको छ नि त। त्यसो हुँदाखेरि त्यसले ठुलो असर पुग्छ यसको।
यसमा चाहिँ जस्तो स्वयं गगनजीकै लागि चाहिँ राजनीतिक हिसाबले तपाईँ उहाँको सफलता मान्नुहुन्छ अथवा उहाँको चुनौती अझै बाँकी छ, के देख्नुहुन्छ अहिले पछिल्लो समयमा?
अब अधिवेशन नै हुन्छ कि नहोला, विशेष अधिवेशन भन्ने थियो, त्यसै पनि ठुलो अब मथापछि भयो, सारा कुराहरू छन् होइन। उहाँहरूले त्यो गरेर देखाउनु भयो, सभापति बन्नुभयो, अब आफ्नो किसिमको मान्छेहरू अब तयार गर्नुभयो, केही नयाँ अनुहारहरू ल्याउनु भएको छ। मैदानमा पनि अब नयाँ अनुहारहरू पठाउनु भयो 127 जना जति होइन। नयाँ अब चुनावी घोषणापत्र नयाँ आउला, सबै कुराहरू छन्। अब एक स्टेपमा चाहिँ सफल हुनुभयो, जुन आफ्नो उद्देश्य त पुरा गर्नुभयो नि, विशेष महाधिवेशन राख्नुभयो, पुरा गर्नुभयो, आफूलाई सभापतिको रूपमा चाहिँ उहाँले उभ्याउनु भयो, उठ्नुभयो, टेक्नुभयो। तर अब कसरी काम गर्नुहुन्छ भविष्य बाटोमा चाहिँ कसरी उहाँहरू अगाडि बढ्नुहुन्छ, फेरि वैशाखमा अर्को त छँदैछ होइन। सामान्य एउटा चाहिँ नियमित अनियमित महाधिवेशन त बाँकी नै छ।
नियमित महाधिवेशन त बाँकी नै छ।
अब त्यसमा कस्तो खालको चाहिँ समीकरण बन्छ पार्टीभित्र बाहिर सारा कुराहरू छन्। अब सफल असफलको कुरा चाहिँ उहाँको नेतृत्वमा अहिले पार्टी चाहिँ अब चुनावमा
अहिले जस्तो यो उहाँ सभापतिमा जुन खालको उहाँले आँट गरेर उहाँले नेतृत्व सम्हाल्नुभयो, एक हिसाबले भन्यो भने अब तत्कालीन नेतृत्वले त एक हिसाबले हस्तक्षेप मात्रै गरेन, उसले त्यो खोस्यो नै भन्ने पनि खालको पनि आशय उहाँहरूको सुनिन्छ। गगन चाहिँ अहिले जसरी सर्लाहीमा गएर चाहिँ उहाँले चुनाव लडिराख्नु भएको छ र आगामी प्रधानमन्त्रीको पनि उहाँहरूको पार्टीले त्यसरी एउटा प्रोजेक्सन गरेर उम्मेदवार बनाइरहेछ, त्यो कतिको सम्भावना देख्नुहुन्छ तपाईँले चाहिँ?
अब त्यो चाहिँ अब यो त यसो छ नि, अब चुनावी परिणाम कस्तो हुन्छ, अब गगन आफै त एकदमै डिफेन्सिभ अवस्थामा हुनुहुन्छ, यो त फ्याक्ट हो नि त होइन।
त्यहाँ चाहिँ अहिले निर्वाचन हुँदै गर्दाखेरि पनि गगन आफ्नै लागि पनि चुनौतीपूर्ण छ अथवा त्यो के कारणले देखिरहनु भएको छ?
एकदम ठुलो चुनौतीपूर्ण छ उहाँलाई। त्यो अब त्यहाँ अब अमरेश कुमारको चाहिँ अब भनौँ न यहाँ
अमरेशले जितेको नि त फेरि जितेको त कङ्ग्रेसकै मतबाट जितेको भनेर अलिकति हामीले पछिल्लो एनालाइसिस
होइन, उहाँले अब त्यहाँनिर अब त्यो भोट बाँडिने भयो, सारा कुराहरू छन्, यहाँको काठमाडौँ क्षेत्र नम्बर 4बाट भाग्नुपर्ने अवस्थाहरू आयो, सारा कुराहरू छन् होइन।
भागेको हो कि उहाँले त्यो क्षेत्रलाई पनि म चाहिँ
त्यस्तो त होइन, उहाँले अब यहाँ चाहिँ यहाँ नसके उहाँलाई अप्ठ्यारो भरे हो, किनकि भन्नु त भनिहाल्छ नि, अब यो नेपाल अधिराज्यकै मान्छे हो, अब प्रधानमन्त्री हुने मान्छे जहाँबाट उठे नि हामीलाई के फरक पर्छ भन्ने किसिमको कुराहरू भयो होइन।
त्यसो भए त बालेन पनि त त्यो यहाँबाट चाहिँ किन उहाँ झापा जानुभएको त?
अब उहाँको अब त्यो अब झापा उहाँको जानुको मतलब त ठुलै मान्छेसँग अब भनौँ न अब एक किसिमको त्यो टक्करको हिसाब किताबले पनि होला होइन। उहाँले अब त्यो व्यक्तिगत टक्कर चुनौती
त्यो चुनौती किन लिएको भनेको? उहाँ पनि त अर्को प्रधानमन्त्रीको चाहिँ उहाँ दावेदार मान्छे होइन, राजसभाले उठाएको प्रधानमन्त्रीको दावेदार व्यक्ति झापामा गएर चाहिँ किन चुनाव 5मा लडेर फेरि त्यो पनि पूर्व प्रधानमन्त्रीसँग लडेर गएर चाहिँ किन चुनावमा भिडिरहेछ?
अनि उहाँले अब जहाँबाट उठे पनि जित्छु भन्ने किसिमको कन्फिडेन्स थियो र छ बालेनजीलाई।
त्यो आत्मविश्वास हो कि बढी आत्मविश्वास हो?
त्यो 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 एकदम होइन, त्यो एकदमै अनि महत्त्वाकाङ्क्षा पनि हो, तर उहाँको जित हुन्छ भन्ने मलाई लाग्छ झापामा, झापा 5।
त्यो महत्वाकांक्षा हो। झापामा तपाईँको बुझाइ चाहिँ बालेनले जित्छन्,
बालेनको जित हुन्छ, किनकि उहाँको होइन उहाँको केपी ओलीलाई रक्षात्मक अवस्थामा पुर्याएको अवस्था छ।
केपी ओलीको त्यत्रो गढमा जित्छन् भने
अब छ छ छ 100% हो, किनकि त्यो अब बालेन शाहले उहाँले जित्ने हिसाब किताबले नै अब त्यहाँ गएको भन्ने चाहिँ मलाई लाग्छ।
अहिले त्यस्तो छ परिस्थिति।
महत्त्वाकाङ्क्षा पनि हो होइन।
त्यसको आधार तपाईँले के देखिरहनु भएको? पछिल्ला जस्तो पूर्व प्रधानमन्त्रीको टिप्पणी अथवा आक्रोशहरू देखिन्छ नि, मूलत उहाँको अरू क्षेत्रमा भन्दा पनि बालेनमै बढी लक्षित हुनुको कारण चाहिँ के देखिन्छ? यो आत्मरक्षात्मक भएर चाहिँ हो यो?
अब यो होइन उहाँहरू अब यो अत्तालिएको अवस्था हो, पटक पटक जितिरहेको ठाउँ आफ्नो चाहिँ गढ होइन, अब आफ्नो चाहिँ अब जोन एरिया सुरक्षित अब सेफ जोनमा चाहिँ कोही एउटा व्यक्ति आएर चुनौती गरिदिइसकेपछि त अब त्यति उहाँहरू त अब आत्तिकै अवस्था हो यो त होइन। यसरी नै स्पष्ट भन्न सकिन्छ। उहाँहरूलाई एक किसिमको अब त्रासदीपूर्ण वातावरण चाहिँ त्यहाँ चाहिँ बालेन शाहको समूहले अथवा त्यो उसले बनाएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यो चाहिँ एकदमै फ्याक्ट मलाई लाग्छ। त्यही
त्यो अब अहिले त्यसो भयो भने तपाईँले भनिराख्नु भएको छ सर्लाहीमा गगन थापाको निम्ति चुनौतीपूर्ण छ होइन? अब यतापट्टि तपाईँले भनिराख्नु भएको छ पूर्व प्रधानमन्त्री जसले निरन्तर एकपटक बाहेक उसले 64 सालमा बाहेक चुनाव त्यहाँ जितिरहेको क्षेत्र हो होइन?
जितेको ठाउँ हो होइन त्यो।
दुईवटा शक्ति खास गरी अब अहिले भन्ने हो भने एउटा परम्परागत शक्तिको नेतृत्व गरिरहेको, केही रूपान्तरित भएर आएको भए पनि कङ्ग्रेस त एउटा परम्परागत शक्ति नै हो नि होइन? र यता चाहिँ नेकपा एमाले जो अलिकति परम्परागत शक्तिकै रूपमा मूलत यो अहिले भाद्र 23 र 24 गतिको परिस्थिति पश्चात चाहिँ दुई किताबमा विभक्त भएको जस्तो देखिन्छ नि। तपाईँले भनिरहनु भएको छ त्यो शक्तिलाई चुनौती नै छ, त्यो परम्परागत धारको नेतृत्व गरिरहेको शक्तिलाई चुनौती नै छ र अहिले नयाँ आउँदै गरेको शक्तिलाई चाहिँ त्यो सम्भावना प्रबल छ। अहिले त्यस्तो देखिएको हो निर्वाचन देशभरिको।
यसमा अब त्यो नयाँहरूको एक किसिमको जुन खालको एउटा माहौल बनेको छ होइन, पूर्व पश्चिमदेखि अब महाकालीसम्म अब जुन खालको दार्चुलासम्म पुग्दाखेरि जुन खालको अब क्रेज देखियो होइन, जनताको क्रेज देखियो नि, अब यो हिसाब किताबले चाहिँ
त्यो आन्तरिक रूपले मात्रै उब्जिरहेछ कि तपाईँलाई चाहिँ यस्तो लाग्छ कि लाग्दैन? कतिपयले टिप्पणी गरेर हुन्छ नि यो बाह्य रूपले, र कतिपयले त अझ यो पनि भनिरहेका छन् कि डिजिटल प्लेटफर्ममा मात्रै देखिएको कुरा हो, आम जनतामा त त्यो छैन भन्ने पनि कतिपयले भनिरहेछ।
अब त्यस्तो होइन होइन, यो 21st century होइन, 21st century उहाँहरू त मैदानमै जानुभयो नि होइन।
त्यो कतिको सत्यता हो
अब ती नयाँ शक्ति होइन यसो होइन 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 उहाँ होइन यसो छ, उहाँहरू त मैदानमै जानुभयो नि, सामाजिक सञ्चालनमा आयो, मैदानमै कुरा त सामाजिक सञ्चालनमा आयो नि, जुन भिडियोहरू हामीले हेऱ्यौँ सारा कुराहरू छन् होइन।
होइन? सामाजिक सञ्जालमा आउँदा अलि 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 बढी भएर अतिरञ्जित भएर आउँछ कि भन्ने पनि कुरा त्यही त, त्यो आउँदाखेरि चाहिँ अलि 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 बढी अतिरञ्जित भएर आउँछ रे भन्ने पनि हो।
त्यस्तो होइन होला, त्यस्तो होइन, त्यस्तो होइन। मेरो विचारमा के छ भने जुन पश्चिम अब पूर्वदेखि पश्चिमसम्म जुन खालको एउटा क्रेज र चाहिँ माहौल देखिएको छ होइन बालेन शाहहरूको, अब त्यसले चाहिँ अब केही न केही पक्कै पनि अब फरक चाहिँ पार्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
ओके,
अब चुनौती चाहिँ छ, पुरा पुरा चुनौती।
अब त्यो चुनौती बाटोमा फेरि कुरा हेरौँ। मैले जस्तो अहिले 64 सालमा माओवादीप्रति जुन खालको एउटा आकर्षण भनौँ अथवा एउटा लहर जस्तो थियो नि, अहिले चाहिँ फेरि यो नयाँ शक्तिप्रति चाहिँ अथवा रासोपाप्रतिको चाहिँ त्यो आकर्षण बढिरहेको हो, त्यस्तो परिस्थिति हो अहिले।
अब त्यो खालको देखियो। अब बालेन शाह चाहिँ ठ्याक्कै अब राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर प्रधानमन्त्रीको रूपमा चाहिँ अब त्यहाँबाट उभिसकेपछि अब छुट्टै खालको एउटा चाहिँ अब वातावरण चाहिँ बनेको हो कि होइन, छुट्टै एउटा चाहिँ अब त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गरेको हो कि भन्ने चाहिँ अब मलाई लाग्छ। बालेन शाहको प्रवेश पछाडि अब छुट्टै खालको एउटा वातावरण बन्यो।
त्योभन्दा अगाडिको परिस्थितिभन्दा चाहिँ फरक भयो अहिले होइन?
फरक हो, फरक हो, 100% फरक।
अहिले जतिखेर बालेन शाहले पहिलोपटक मधेसमा गएर चाहिँ एउटा पहिलो सार्वजनिक कार्यक्रममा उहाँका सम्बोधन आयो, त्यस पश्चात चाहिँ बनेको परिस्थिति हुँदै हो कि अथवा त्योभन्दा अगाडि पनि उहाँका आफ्नै खालको एउटा वर्चस्व पनि थियो आम मानिसहरूमा, तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, उहाँको त मान्छेमा एक किसिमको विश्वास छैन। अब काठमाडौँ महानगरको चाहिँ अब मेयर हुँदादेखि नै अब अलिकति डेलिभरी दिनु सक्ने खालको मान्छे।
तपाईँ एउटा स्वतन्त्र विश्लेषकको हिसाबले काठमाडौँ महानगरपालिकामा मेयर हुँदै गर्दाखेरि वास्तवमा एउटा मेयरले गर्ने चाहिँ उहाँले एकदमै राम्रो काम गर्नुभयो कि अथवा आलोचकले भनिरहेछन् खासै केही गरे होइन भनेर, अहिले खास गरी मूलत एमाले त भनिरहेछ त खास केही पनि गरेनन् उनले भन्ने खालका तर्क, यसमा तपाईँ चाहिँ एउटा स्वतन्त्र एउटा विश्लेषकको हिसाबले वास्तवमा बालेन शाहले चाहिँ काठमाडौँ महानगरपालिकामा अत्यन्तै राम्रो काम गरेका छन् अथवा खासै आंशिक हिसाबले अरू मेयरले गरे जस्तै गरे अब?
अरू मेयरभन्दा उहाँ अब धेरै नै फरक देखिनुभयो होइन, कामको शैलीमा पनि। र अब जुन जुन खालको उहाँले डेलिभरी दिनुभयो यसो हेर्दाखेरि अब फोहोर व्यवस्थापनको कामहरू अब सबैभन्दा पहिलो कुरो त्यो एउटा देखिने कुरा भयो होइन। यसो हेर्दाखेरि अहिले पनि हामी न्यु रोडतिर यसो सहर घुम्दाखेरि कतै युरोपतिरै पुग्यो कि क्या हो भन्ने खालको मलाई फिल हुन्छ, किनकि त्यो यसो बोतल कागजको टुक्रा टुक्रीहरू पनि देखिँदैन होइन। अब योभन्दा अगाडि पुरै फोहोरको डङ्गुरमा हामीले हिँड्नुपर्ने अवस्थाहरू थियो, 4 महिनासम्म फोहोर चाहिँ नउठ्ने अवस्थाहरू थियो नि त। अब त्यो एउटा त्यो कुराबाट चाहिँ अब मुक्त चाहिँ अब भएको छ होइन। अब धेरै राम्रो कामहरू भएको छ। अब भ्रष्टाचार शून्य नै भयो अहिले उहाँको कार्यकालमा। भ्रष्टाचार एक रुपियाँ पनि भ्रष्टाचारको कुराहरू आएन होइन। केही न केही यताउता भएको त आउनुपर्ने हो नि त। भ्रष्टाचार शून्य भयो, बजेटहरू एकदमै ट्रान्सप्यारेन्टसँगले उहाँले चलाउनु भयो। अब खर्च चाहिँ धेरै गर्नु सक्नु भएन एउटा कुरा होइन, 20% 25% जति यो मात्रै खर्च गर्नुभयो भन्ने कुराहरू छ होइन। अब त्यो खालको कार्ययोजना चाहिँ उहाँसँग कम थियो, तर अब जति पनि गर्नुभयो त्यो अब डेलिभरीको कुरामा अब सबैजना होइन, अब सरकारी अब जुन मिचेका सम्पत्तिहरू फिर्ता ल्याउने कामदेखि लिएर अब होइन बाटोहरू बढाउने कुराहरू सारा कुराहरू जुन जति पनि कुराहरू छन् अब त्यसमा अब सन्तोषजनक हो, यो एकदमै राम्रो हो।
त्यसैको चाहिँ त्यो इम्प्याक्ट चाहिँ अहिले देखिँदैछ भनेर भन्यो भने के हुन्छ?
होइन, यो चाहिँ अब उहाँको हो त्यो कामले बालेन शाह जस्ता मान्छेहरू एउटा प्रवृत्ति जस्तो पनि भयो बालेन शाह नाम चाहिँ होइन, व्यक्तिभन्दा पनि चरित्र अब प्रवृत्ति, अब यो खालको मान्छेहरू यस्तो नेताहरू 15-20 जना भइदिएदेखि अब के हुन्थ्यो होला नेपालमा भन्ने कुरो एउटा चाहिँ उहाँ त गाइडिङ फोर्स जस्तो पनि त देखियो नि होइन।
ओके।
जनविश्वास गाइडिङ फोर्स ब्लु प्रिन्ट के अब त्यो हिसाब किताबले पनि अब पूर्वदेखि पश्चिमसम्म होइन भने कैलाली र दार्चुलाको मान्छेहरू उहाँ त्यहाँ जाँदाखेरि भिड लाग्नुपर्ने कारण के छ होइन। उहाँले त त्यहाँ विकास गरे पनि होइन, उहाँको त्यहाँको प्रतिनिधि पनि होइन, तर पुग्दाखेरि मान्छेहरू भिड लाग्नुको कारण के त? त्यसको अर्थ एउटा आत्मा एउटा विश्वास त हो नि होइन, विश्वास मान्छेले मानेको रहेछ होइन, त्यो खालको एउटा क्रेज त हो नि होइन। भनेपछि अब यसरी नै बुझ्नु पऱ्यो त्यो कुरालाई।
त्यो जस्तो अहिले कतिपय यस्तो पनि देखिन्छ। अब हुन त सामाजिक सञ्जाललाई यदि आधार मान्ने हो भने एउटा चमत्कारिक एउटा नेतृत्व जस्तो मानिसले त्यति बित्न चाहिँ त्यसलाई चाहिरहेको रुचाइरहेको जस्तो बालेन शाहलाई त्यस्तो देखिरहेछ। सामान्यतया चाहिँ तपाईँ अब अलिकता इतिहास पल्टाउने हो भने यस्तो खालको नेतृत्वहरूको लङ टर्म भनौँ न, एउटा दीर्घकालीन त्यो टिकिरहने सम्भावना कति हुन्छ, कति जोखिम भइरहेको पाउनुहुन्छ तपाईँले यस्तो
अब जोखिम त ठुलो छ नि, किनकि अब भोलि अब कथाङ्कालले अब प्रधानमन्त्री को बन्छ भन्ने कुरा त अब निर्वाचन पछाडि आउने परिणामबाट हुन्छ।
देखिने कुरा? अब
त्यो चाहिँ सत्ता समीकरण कस्तो बन्छ र कसले कति मत ल्याउँछ, कुन दलको के आउँछ भन्ने कहिले भन्न सकिँदैन होइन। अब प्रधानमन्त्री आफूले तोकेर अगाडि बढ्नु भएको अवस्था छ। अब तर पनि अब यो बालेन शाहहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्ति होइन, उहाँहरूले चाहिँ अब एक नम्बर पार्टी नै भए पनि भोलि चाहिँ अब सत्तामा पुगेपछि 6 महिनाभित्रमा उहाँहरूको परीक्षण भइसक्छ। मान्छेको अपेक्षा एकदम ठुलो, एक्सपेक्टेसन अत्यन्तै ठुलो छ मान्छेको होइन। कार्य
त्यो आशा त धेरै भयो भने पनि निराशामा परिणत हुन धेरै बेर लाग्दैन त फेरि।
गाह्रो हुन्छ होइन। उहाँहरूसँग कार्ययोजना कति छ, अब सारा कुराहरू छन्, भिजन त अलिक कमै छ नि उहाँहरूको, फेरि फ्याक्ट कुरा गर्दाखेरि होइन।
भनेको त्यो म्याचुरिटी छैन, पोलिटिकल म्याचुरिटी छैन।
अहिले अब म्याचुरिटी अत्यन्तै कम छ। अब देश बनाउने खाका के हो त्यो आउनै बाँकी छ। चुनावी मेनिफेस्टो पनि उहाँहरूले अब ल्याउनु नसकेको अवस्था छ। अब दार्शनिक र सैद्धान्तिक पक्षहरू पनि अत्यन्तै कमजोर छ। उहाँहरूले यस्तो यस्तो कुराहरूमा ध्यान दिनु पर्यो ताकि 6 महिनाभित्रमा स्खलित हुन नपरोस् होइन। प्रश्न यो हो नि त।
त्यो जोखिमता चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
अहिले त्यो त एकदम ठुलो जोखिम छ, ठुलो जोखिम
जस्तो एउटा चाहिँ उहाँहरूभित्रै केही क्षमतामाथि उठ्न सक्ने प्रश्न एउटा, दोस्रो हामी जुन भू राजनीतिबाट हाम्रो मुलुक प्रभावित छ अहिलेसम्मको एउटा ट्रेन्ड, त्यसलाई चिरेर अगाडि बढ्नु पनि त्यति सहज होइन होला जो कोहीलाई पनि होइन।
छ। छैन।
र त्यो बिचमा चाहिँ अब एउटा चाहिँ जनअपेक्षा पनि रह्यो, फेरि अर्को एउटा होइन अत्यन्तै जनअपेक्षा धेरै आशा गर्दाखेरि पनि त्यो छिटो निराशामा परिणत हुने सम्भावना पनि उत्तिकै देखिन्छ।
त्यही हुनाले
त्यो बिचमा यो अब आउने नेतृत्व मूलत अब सम्भावित नेतृत्व भनौँ न, अब रासोपा अथवा नयाँ नेतृत्वको हामीले धेरैले अपेक्षा गरिरहेछ। त्यो नेतृत्वले त्यसलाई चाहिँ न्याय गर्न सकेन भने त फेरि परिस्थिति अर्कोतिर पुग्ला।
होइन, गाह्रो छ। त्यही हो भने उहाँहरूले यो कुरालाई गम्भीर रूपमा चाहिँ अब लिनुपर्ने हुन्छ। अब कार्ययोजना के हो, देश बनाउने भिजन के हो, विदिन 5 इयर्स अब जितेर आएर प्रधानमन्त्री नेतृत्वमा लिएको अवस्थामा 5 वर्षमा के के गर्ने होइन, यो सम्पूर्ण कुराहरू उहाँले अब श्वेतपत्र जारी गर्नु पर्यो, मेनिफेस्टोमा त्यो कुराहरू आउनु पर्यो, त्यो अनुसार चाहिँ अब काम अगाडि बढाउनु पर्यो। फेरि अब एउटा कुरा के छ भन्दाखेरि जति पनि अहिले नयाँ शक्ति छ उहाँहरूको जुन खालको अब यो समानुपातिकमा चाहिँ राखेको चाहिँ अब व्यक्तित्वहरू होइन, र अहिले अब प्रत्यक्षमै उठाएका साथीहरूको पनि त्यस्तो चाहिँ अब भनौँ, किनकि संसद पोस्ट भनेको त एकदम गरिब पोस्ट हो नि त, संसद पोस्ट, सांसद अब सांसद होइन, अब सांसद पोस्ट त अत्यन्तै ठुलो गरिमामय हो। अब संसद भनेको एउटा चाहिँ राष्ट्रको ठुलो निकाय अङ्ग हो होइन। अब त्यहाँ अब त्यो गरिमालाई कायम गर्न सक्ने खालको व्यक्तित्व पनि हुनुपर्छ फेरि एउटा कुरा चाहिँ होइन। जसरी उहाँहरूले अब उठाउनु भएको छ, नामहरू हेऱ्यो नि त हामीले, अलिकति त्यसमा चाहिँ अब म एकदम निराश लागेको छ।
त्यो चाहिँ कमी कमजोरी देखियो होइन।
होइन, कमी कमजोरी भन्नाले अब भाइरल भएकोदेखि लिएर होइन, अब युट्युब र चाहिँ अब टिकटकमा भाइरल भएको साथीहरूदेखि लिएर सारा यस्ता अब साथीहरूलाई पनि
त्यही त, कहिलेकाहीँ चाहिँ फेरि सबै एकै नासका मात्रैहरू गर्दाखेरि त्यो राम्रो चाहिँ धेरै टाउकाहरू चाहिँ राम्रो देखिने, तर त्यसको पिच चाहिँ फेरि खराब हुने प्रवृत्ति देखिँदैन, त्यस्तो हुन सक्दैन अहिले।
होइन, सांसद भने होइन, जसै अब होइन सांसद भनेको त यो अलिकति क्वालिटी पनि चाहियो, क्वालिफाइड पनि हुनु पऱ्यो, त्यो भन्नलाई भू राजनीति बुझेको हुनु पऱ्यो, कानुन बुझेको हुनु पऱ्यो होइन, अब थोरै राजनीति पनि बुझेको हुनु, अनुभवको कुरा पनि होला। त्यो त कानुन बनाउने, पोलिसी बनाउने महत्त्वपूर्ण ठाउँ हो नि त त्यो त होइन। त्यहाँ त बहस गर्नुपर्छ, काम गर्न जाने हो, त्यो भाइरल हुन त जाने होइन, काम गर्न जाने हो नि त त्यहाँ त होइन। भनेपछि अब त्यो अलिकति यसो हेर्दाखेरि उहाँहरूसँग मान्छे नभएको हो कि अथवा कुन तन्तुले काम गर्यो, मान्छे कुन आधारमा सिलेक्ट गरियो, अब यस्ता यस्ता प्रश्नहरू पनि छँदैछन् मेरो तर्फबाट चाहिँ। त्यसो हुँदाखेरि अहिले पनि म के भन्छु भने अब नयाँ र पुरानो भाष्य हामीले अब जुन छ नि, नयाँ र पुरानो भाष्यलाई चाहिँ हामीले चाहिँ कम गर्दै लाने हो कि। दलहरू त कहिले पुरानो हुँदैन, व्यक्ति पुरानो हुन सक्ने भयो होइन। त्यसो हुँदाखेरि दल त रिफर्म भएर आउँछ, सुध्रेर आउँछ नि। जसरी अहिले गगनले त्यो गरेर किसिमको त्यहाँ फिल्टर भएको अवस्था छ, भोलि एमाले पनि त्यो अवस्था आउँछ पक्कै पनि होइन। त्यो त आवश्यकताको कुरा हो नि त होइन, त्यो हुँदै जाने हो। त्यसो हुँदा नयाँ र पुरानो भाष्यलाई चाहिँ अब कम गर्दै गएर अहिलेको निर्वाचनमा पनि चाहिँ व्यक्ति नै हेर्ने हो कि होइन। हरेक पार्टीभित्र असल मान्छेहरू पनि छन् नि त।
त्यो भयो भने त फेरि परिणाम त फरक आउन सक्ने हो नि। अहिले व्यक्ति विशेषको कुरा गर्दै गर्दाखेरि
हो होइन, व्यक्ति विशेष नै पनि हामीले चाहिँ अलिकति ध्यान, अब नयाँलाई पनि अलिकति प्रायोरिटी दियौँ, सँगसँगै व्यक्ति विशेषलाई पनि अवस्था हेरेर गर्नुपर्छ कि, किनकि त्यो त कानुन बनाउने, पोलिसी बनाउने ठाउँमा अलिकति क्वालिफाइड असल अनुभव भएको मान्छेहरू पनि हामीले पुर्याउनु पर्ने हुन्छ होइन। त्यो डिग्निटीलाई, त्यो सांसदको गरिमा र त्यो डिग्निटीलाई पनि कायम गर्ने हो कि भन्नेतिर पनि मेरो चाहिँ सोच छ। किनकि नयाँ वैकल्पिक शक्ति भनिने साथीहरूले पनि गतिलो मान्छेहरू मैदानमा उतार्नु भएन क्या। जुन खालको होप र मैले एक्सपेक्ट गरेका थिएँ होइन, मान्छे नभएर हो कि अथवा कुन तन्तुले काम गर्छ। अब यो चाहिँ यो प्रश्न चाहिँ भोलि कसैले दिएला, इतिहासले पनि यो प्रश्नहरू आन्सर खोज्ला, प्रश्नहरू गर्ला होइन। अब यो प्रश्न छ। त्यसो हुँदाखेरि व्यक्तिलाई नै ध्यान दिनुपर्छ कि अब आउने चुनावमा चाहिँ नेपाली जनताले भोट हाल्दाखेरि होइन, यसको चाहिँ ब्याकग्राउन्ड चेकिङ गर्ने हो कि, ब्याकग्राउन्ड चेकिङ गर्नु पऱ्यो, क्रिमिनल रेकर्डहरू छ कि छैन, हिजोको योगदान के छ, कति क्वालिफाइड डिस्क्वालिफाइड के हो, योग्यता कति छ, अनुभव कति छ, कस्तो व्यक्तित्व, त्यो हेरेर नै हामीले चाहिँ भोट हाल्नुपर्छ कि भन्ने पनि अब मलाई चाहिँ अब लाग्छ अहिले चाहिँ।
अहिले जस्तो एउटा जिज्ञासा मलाई तपाईँलाई राख्न मन लागेको, जस्तो सामान्यतया अब यो कति बेला लागिरहेको पनि होला, मलाई चाहिँ अहिले केही समयदेखि लागिरहेको, खास गरी 79को निर्वाचनमा रविको जुन खालको क्रेज थियो नि, बालेन शाह चाहिँ अहिले राजसभामा प्रवेश भइसके पछाडि, गरिसके पछाडि रविको चाहिँ त्यो भूमिका अथवा उनी अलिकति छायामा परिरहेको त्यस्तो तपाईँलाई फिल हुन्छ कि हुँदैन त? अहिले के देखिन्छ?
अब
अहिले सबै नेतृत्व अथवा राजसभा हाँकिरहेकै बालेनले जस्तो देखिरहेछ अहिले बाहिर।
उहाँको अब त्यो खास अहिले बिरामी पनि पर्नुभयो होइन, अब बिरामी पनि परेको कारण आफ्नै खालको मुद्दा मामिला दुनियाँ अब त्यो छ, उहाँको आफ्नै टेन्सन पनि होला। अब त्यो आधारमा पनि अब अहिले आराम गरेर बस्नुभयो होला भन्ने मलाई लाग्छ होइन। अब त्यो बालेनजीलाई अब अगाडि बढेर रणनीतिक हो यो।
यो खालको परिस्थितिले भोलि गएर राजसभाभित्र एक खालको कन्फ्लिक्ट सिर्जना हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब त्यस्तो त सम्भावना अब उहाँहरूको अब अन्डरस्ट्यान्डिङमा चल्ने हो राजनीति भनेको, अन्डरस्ट्यान्डिङ अब कति छ, अब त्यहाँ अब पर्सनालिटी कन्फ्लिक्ट आयो भने त अब त्यो खालको एउटा आउने नै भयो नि, त्यहाँ पनि अब खेमा त छुट्टिने, अब खेमा छँदैछ।
किन स्पष्ट छ नि, किनभने एउटा त दुईवटा घटक अहिले एक ठाउँमा पुगेको न हो अहिले।
हजुर, अहिले नै बालेन समूह होइन, अहिले नै बालेन समूह र रवि समूह भन्ने त छँदैछ।
एकदमै एकदमै हो।
बालेनको आफ्नै समूह छ प्रत्यक्षमा पनि र समानुपातिकमा पनि। अब रविजीको आफ्नै छ भनेपछि त्यो गुटै त हो होइन, गुट त हो नि। अहिले पनि अब दुईवटा गुट मिलेर अब राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ भन्नु पर्यो स्पष्ट रूपमा हेर्दाखेरि होइन। तर अहिले अब जसरी बालेनजीलाई मैदानमा
अहिले जसरी स्वार्थ मिलेको छ, स्वार्थ त्यहाँ बाजिँदैन भन्न त सकिँदैन नि, होइन?
त्यो त हिजो पनि थियो कन्फ्लिक्ट, पर्सनली हिजो पनि थियो, आज पनि थियो।
होइन, त्यही त
हिजो चाहिँ अब ट्विटर र फेसबुकमा देखिन्थ्यो उहाँहरूको चाहिँ अब वार।
हो।
अब अहिले एउटा पार्टी भएको कारणले अहिले अब केही आएको छैन। अब भविष्यबाटमा त्यो नआउला भन्न त सकिँदैन। तर अहिले जसरी अब बालेनजीलाई मैदानमा उतारिएको छ त्यो चाहिँ अब पार्टीको रणनीतिक हिसाब हो भन्छु म चाहिँ। किनकि बालेनको त्यो खालको एउटा क्रेज जुन छ त्यसलाई चाहिँ अब चुनावको मुखमा चाहिँ क्यास गर्नको लागि चाहिँ उहाँलाई मैदानमा उतारेको हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अन्डरस्ट्यान्डिङमै उतारेको हो।
यसमा चाहिँ जस्तो तपाईँ जतिको एउटा बौद्धिक व्यक्तिले चाहिँ कसरी हेरिराख्नु भएको छ भन्ने पनि भयो, जस्तो बालेन अथवा रविलाई यो निर्वाचनमा जसरी उहाँहरूको सक्रियता अथवा अगाडि बढिराख्नु भएको छ नि, त्यहाँ चाहिँ भित्री एउटा हिडन चाहिँ इन्ट्रेस्ट चाहिँ यो भू राजनीतिको पनि अलि प्रभाव छ भनेर कतिपयले अझ मूलत प्रमुख प्रतिपक्ष भने उहाँका विपक्षीहरूले आरोप लगाइरहेको देखिन्छ। त्यसमा तपाईँले त्यस्तो केही सत्यता अथवा केही त्यस्तो केही शङ्का अथवा केही त्यस्तो छनक पाउनुहुन्छ तपाईँले?
अब यो त बडो जटिल प्रश्न हो यो चाहिँ हो कि। अब यसमा भूराजनीतिबाट त हामी कहिले पनि अब छँदै छैनौँ, मुक्त छँदै छैनौँ। हिजो पनि थियो, आज पनि थियो, आज पनि छ र भोलि पनि यो पक्कै पनि छ। हामी कहिले आइसोलेटमा बाँच्नै सक्दैनौँ होइन। अब तर फेरि मेरो विचारमा के छ भने नि, अब जहिले पनि हामी चाहिँ अब जो आए पनि यो विदेशीको मान्छे उसको मान्छे भनेर भन्दै जाने हो भने भोलि कोही बाँकी रहँदैन। यो कुराले चाहिँ हामी आफैलाई चाहिँ हामीलाई नै कमजोर बनाउँछ कि भन्ने मलाई लाग्छ। हामीलाई नै कमजोर बनाउँछ कि यो कुराले चाहिँ।
जस्तो हाम्रो आफ्नो आन्तरिक मामिलामा, आन्तरिक मुद्दाहरूमा हामी त्यो खालको निर्णय गर्न सक्ने क्षमता अथवा त्यो ल्याकत हामीले राख्दैनौँ भने हामी जे हरेक कुरामा चाहिँ बाह्य शक्तिकै मात्रै यहाँ प्रभाव छ भनेर भन्ने भनेको हो।
त्यही हुनाले त्यो चाहिँ एकदम गलत हो।
यो मनोगत कुरा हो कि यसमा के सत्यता छ भन्ने?
अब सत्यता त पक्कै पनि छ, तर त्यो भाष्यबाट चाहिँ हामी अब मुक्त हुनुपर्छ कि भन्ने मलाई लाग्छ। अब ओलीबा भन्नुहुन्छ देशी विदेशीले गर्दाखेरि त्यो 24 सिटको घटना गरेर मैले भाग्नु पऱ्यो भन्नुहुन्छ, अरूले पनि सत्ता छोड्नु पऱ्यो भने देशी विदेशीकै कुरा हेर्नुहोस् है अब होइन। तर को कुन देशी विदेशी भन्ने कुरा चाहिँ उहाँहरू कहिले भन्नुहुन्न। अब अहिले पनि अब बालेन शाह अहिलेको नयाँ समूह रविहरूलाई अब पश्चिमाहरूको अथवा कसैको समूहको भन्ने अब छ आरोप।
उहाँलाई त एउटा ट्याग नै लगाएको थियो, लुसिफरको ट्याग नै लगाएर उहाँलाई त प्रयोग गरिरहनु भएको छ होइन?
ट्यागलाई लुसिफर भन्ने शब्द नै अब प्रयोग भयो, त्यो प्रयोग गर्नु सारा कुराहरू छन् होइन। अब त्यसो हुँदाखेरि अब मेरो विचारमा हामी आफै स्ट्रङ हुनुपर्छ, आफै चल्नुपर्छ, हाम्रो सिस्टमलाई चाहिँ स्ट्रङ बनाउँदै जानुपर्छ, हाम्रो कानुनलाई चाहिँ जुन मेकानिजम छ त्यसलाई चाहिँ अब दह्रो बनाउँदै जानुपर्छ। र त्यस्तो अब प्रभावहरू त पक्कै पनि छ, तर त्यहाँबाट अब मुक्त हुने परिपाटीहरू खोज्दै जानुपर्छ। विदेश नीति स्ट्रङ बनाउनुपर्छ, सुशासन र सिस्टम अफ अकाउन्टेबिलिटी भन्छ त्यसलाई अलिकति राम्रोसँगले बनाएर अगाडि बढ्नुपर्छ। किनकि सधैँ नै यो विदेशीको मान्छे त्यो विदेशीको मान्छे ऊ उताको लागि काम गर्छ, ऊ उताको लागि काम गर्छ भन्ने किसिमको हो भने बाँकी चाहिँ रहने को त भन्ने प्रश्न हो होइन। त्यसले हामीलाई नै हाम्रो राष्ट्रियता र हाम्रो धरातललाई झन् कमजोर बनाउँछ भन्ने मलाई लाग्छ। यो भाष्यबाट हामी मुक्त हुने उपायहरू खोज्नुपर्छ, हामी स्ट्रङ चाहिँ हुनुपर्छ। तर र को शत्रु हो, को मित्र हो, को राष्ट्रवादी हो, को राष्ट्रघाती हो छुट्याउँदै जानुपर्छ, कानुन अनुसार दण्डित गर्दै जानुपर्छ, एक्सपोज गर्दै जानुपर्छ, यो म भन्न चाहन्छु। अब बालेन शाह रविहरूको अब यो कुरामा अब खासै पुष्टि गर्ने आधार त केही पनि छैन होइन। अहिलेको सत्तालाई नि अब पश्चिमाहरूको युथ काउन्सिलको रहेछ अमेरिकन भनेर स्पष्ट भनेको छ त्यो मान्छेले होइन। किनकि युथ काउन्सिल, अमेरिकन युथ काउन्सिलमा चाहिँ आबद्ध भएका, बार्बरा फाउन्डेसनमा चाहिँ आबद्ध भएकाहरूको मात्रै सबै त्यहीँ जोडिनु पुगेको अवस्था पनि देखियो होइन। यसो हेर्दाखेरि होइन अब हुनसक्छ यो कुराहरू, किन नहुने होइन। त्यसो हुँदाखेरि होइन
शङ्का गर्न पाइयो तर त्यो प्रमाणित नहुन्जेलसम्म त्यसरी।
शङ्का गर्नु पाइयो, किनकि बाबरा फाउन्डेसन र अमेरिकन युथ काउन्सिलमा आबद्ध भएको सम्पूर्ण मान्छेहरू अहिलेको चाहिँ अब नागरिक भनिने यो सरकारकोमा चाहिँ बसेको अवस्था छ होइन। अब बालेन शाह चाहिँ यो सरकारको चाहिँ पर्दा पछाडि भन्ने कुराहरू छ भनेपछि शङ्का गर्ने ठाउँ त प्रशस्त छन् नि होइन। तर पनि झन् त्यसैको पछाडि हामी लागेर गयौँ भने उपाय चाहिँ देश चाहिँ कसले चलाउने त होइन, फेरि कोही पनि बाँकी रहँदैन। भनेपछि त्यसले हामीलाई नै झनै अब विक बनाउँदै जान्छ कि हाम्रो राष्ट्रियता झनै कमजोर बनाउँछ कि। त्यसो त त्यो एउटा चाहिँ भाष्यबाट चाहिँ हामी कर्मश चाहिँ मुक्त हुँदै जानुपर्छ। बरु हामी को होइनौँ, को हौँ त, हाम्रो परम्परा के हो, ट्रेडिसन के हो, हाम्रो लक्ष्य गन्तव्य के हो, त्यसलाई रिडिफाइन गरेर चाहिँ अगाडि बढ्नुपर्छ र विदेश नीति स्पष्ट हुनुपर्छ। यो कुरा हो। 21st सेन्चुरीमा फेरि आइसोलेट भएर नै बाँच्न सक्दैन हामी त। सबै राष्ट्रहरूसँग समदुरीमा चाहिँ हामीले चाहिँ अब त्यो गरेर होइन, सार्वभौम सत्ता सम्पन्न पनि हुनु पऱ्यो।
ओहो।
अब हामी आफ्नो निर्णय गरेर हामी सक्षम छौँ, हजारौँ वर्षदेखि हामी स्वतन्त्र राष्ट्र हो होइन, यो स्पष्ट फ्याक्ट हो नि यो त होइन। त्यसो हुँदाखेरि त्यो एउटा परम्परालाई कायम राख्दै यो बाँकी रहेको टेरिटोरीलाई कसरी इन्ट्याक्ट रूपमा चाहिँ अर्को पुस्तालाई हस्तान्तरण गर्ने होइन भन्नेतिर हामीले सबैले साझा एजेन्डा बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। लुसिफर यस्तै हो भने भविष्यबाट कारबाही गर्दै जानुपर्छ, एक्सपोज गर्नुपर्छ, जनताको सामु उभ्याउनुपर्छ, ठिङ्ग्राउनुपर्छ, चुनावका माध्यमबाट परास्त गर्नुपर्छ।
ओहो।
हामीले त्यतापट्टि जानु पर्यो त, त्यसरी जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब जहाँ जाँदा एउटा अन्तिममा जस्तो अब यो थोरै समयमा भनौँ न, खास गरी अब एउटा नेपाल अलि फरक खालको छिट्टै चाहिँ अब एग्रेसनमा पनि आइहाल्ने, अब त्यस पछाडि त्यसलाई त्यो सेटल डाउन पनि छिट्टै हुने जस्तो हाम्रो विगतको पनि देखिन्छ नि होइन, चाहे त्यो सशस्त्र द्वन्द्वको कुरा गरौँ। अब भाद्र 23 र 24 गतेको जुन खालको एउटा अप्रिय घटना भयो त्यसको 6 महिनाको बिचमा चाहिँ अब निर्वाचन सम्पन्न गर्नु भनेको त्यो एउटा अचिभमेन्ट पनि होला नेपालको, इन्टरनेसनल्ली हामीले हेर्ने भने होइन।
होइन, एकदम ठुलो कुरा हो।
अब यो निर्वाचनले मूलत यो निर्वाचन पश्चात चाहिँ यसले दिने सन्देश चाहिँ के हुन्छ, खास गरी नेपालभित्र, नेपाल बाहिर अथवा संसारभरि नै विश्वव्यापी कस्तो हुन्छ यो?
अब यो त अब नेपालीहरूले गर्नु सक्छ भन्ने अब सन्देश जान्छ, नेपालीहरूले गर्नु सक्छ है, यिनीहरूले चाह्यो भने अब जे पनि गर्न सक्छ। जस्तै बङ्गलादेशमा 2 वर्ष भइसक्यो, अहिलेसम्म निर्वाचन गर्नु चुनाव गर्न सकेका छैन, पेन्डिङमै छ, अहिले पनि कन्फ्लिक्टबाट मुक्त भएको छैन, झन् बल्झिरहेको छ त हिजोको घाउ हो, मारामार भइरहेको छ भनिसकेपछि होइन।
चुनाव भन्नु सकिरहेको छैन हेर्नु न, त्यही त।
अब हाम्रो अब त्यत्रो ठुलो विध्वंस भयो 24 गते, अहिले केही भएको छैन जस्तो छ होइन, शान्त जस्तो देखिन्छ, त्यो भयो नि त एक किसिमको होइन।
त्यही त।
हाम्रो यो परम्परा हो क्या एकदम चाहिँ हामी होइन, अब त्यो राम्रो पक्ष हो नि त हाम्रो यो चाहिँ। त्यसो हुँदाखेरि अब 6 महिनाभित्रमा जुन अब एउटा उद्देश्य लिएर अब यो निर्वाचन गर्ने घोषणा भयो, अब फागुन 21 गते पनि आउन लागेको हुँदैछ होइन। त्यसो हुँदाखेरि यो चाहिँ यसले अब यो राम्रो पक्ष हो र यसले जुन अहिले डेडलक छ, कन्स्टिट्युसनल र पोलिटिकल डेडलक छ, त्यो कन्स्टिट्युसनल र पोलिटिकल डेडलकलाई यसले चाहिँ निकास दिन्छ, राष्ट्र अगाडि बढ्छ होइन। र यसले चाहिँ अब आउँदा दिनहरूमा अब नयाँ बाटोहरू तय गर्छ, राजनीतिले नयाँ कोर्स सुरु गर्छ होइन, न्यू पोलिटिकल कोर्स चाहिँ अब सुरु हुन्छ। अब नयाँ चाहिँ निर्वाचन अब जनादेश प्राप्त अब दलहरू सत्ता आउँछ, देश चलाउँछ होइन। निरन्तर एउटा प्रक्रिया हो नि त राष्ट्र भनेको, संविधान कानुन भनेको त होइन। त्यसो हुँदा निर्वाचनले एउटा आयाम थप्छ र नयाँ कोर्समा अगाडि बढ्छ र यसले अब सबैको भलाइ गर्छ। निर्वाचनै अन्तिम विकल्प हो, किनकि अब त्योभन्दा फागुन 21 गतेको अवस्था, अब भदौ 21 गतेको अवस्थामा अथवा 22 गतेको अवस्थामा हामी फर्किन सक्दैनौँ, फर्किनु पनि हुँदैन, किनकि नयाँ कोर्समा चाहिँ मुलुक अगाडि बढिसक्यो नि फागुन भदौ 23-24 गते पछाडि त होइन। त्योभन्दा अगाडि फर्किने चान्स पनि छैन, फर्क्यो भने त उल्टो बाटो हुन्छ। जुन संसद पुनर्स्थापना कुरा छ नि त्यतापट्टि लाग्नु पनि हुँदैन, त्यो पुरानो भइसक्यो। अब कि चाहिँ अस्ति नै अब कार्तिकतिरै फैसला भइसक्नु पर्थ्यो रफ्तारमा होइन, अहिले आएर त फैसला फेरि त्यतापट्टि त अर्को किसिमको अब शङ्का उपशङ्का हुन्छ, त्यसले पनि राम्रो गर्दैन। त्यसो हुँदाखेरि नयाँ कोर्समा चाहिँ अब अगाडि बढिसकेको हुनाले जुन अब घोषित मितिमै अब निर्वाचन हुन्छ, राष्ट्रलाई अब नयाँ एउटा सिरामा चाहिँ अगाडि बढ्छ र आउने सरकारले अब देशलाई अब अगाडि बढाउनुपर्छ, नयाँ नीति नियम अब नयाँ चाहिँ एउटा उसँग चाहिँ अगाडि बढेर एउटा चाहिँ अब दिशा दिन सक्नुपर्छ। अब यही नै हो कुरा चाहिँ, राम्रो हुन्छ।
हजुर हुन्छ डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, हामी यहीँ स्टुडियोमा आइदिनु भयो, म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
Thank you so much.
हस्। दर्शकवृन्द, आजको यो निर्वाचन विशेषमा हामीले मूलत निर्वाचनका बहुआयामी पक्ष, यसका पृष्ठभूमि र निर्वाचन पश्चात मुलुकको परिस्थिति कस्तो हुन सक्छ त्यो विषयमा हामीले विश्लेषण गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना विशिष्ट व्यक्तित्व जो प्राध्यापक पनि हुनुहुन्छ, कानुनका प्राध्यापक डाक्टर ज्ञान बस्नेत वा अधिवक्ता पनि हुनुहुन्छ। उहाँसँग हामीले विशेष संवाद गऱ्यौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।